सम्माननीय प्रधानमन्त्रीज्यू, 2022वटा स्वास्थ्य चौकीहरूमध्ये हामीले 1278वटा सम्पन्न गरेका छौँ। 744वटा रनिङ स्टेजमा छन्। आयुर्वेद औषधालयहरू 83 मध्ये 51वटा सम्पन्न गरेका छौँ, 32वटा रनिङ स्टेजमा छन्। र चालु आर्थिक वर्षमा यो सरकारले ल्याएको नीति तथा कार्यक्रममा 1200 थप स्वास्थ्य संस्थाहरूको निर्माण गरेर प्रत्येक वडामा चाहिँ
सामाजिक प्रदेशको सामाजिक मन्त्रीज्यूबाट वैदिक विधि चाहिँ त्यहाँ अघि नै
वैदिक विधि।
ल अब
चिन्ह पनि हस्तान्तरण गर्न म अनुरोध गर्छु। र त्यस पछाडि म पुनः अतिथिको रूपमा पार्टीका कम्युनिस्ट पार्टीका नेता गगन कोलीलाई पनि अतिथिको रूपमा आसन गर्न गइरहेको छु अथवा आसन गरिदिन हार्दिक अनुरोध गर्छु। म पार्टीका नेता प्रधानमन्त्रीज्यूलाई गौराजा नगरपालिकाको तर्फबाट नागरिक अभिनन्दन हस्तान्तरण अथवा गरिदिनका लागि, अभिनन्दन गरिदिनका लागि म गौराजा नगरपालिकाका मेयर प्रकाश भल्ला पनि जो आफ्नै हातले र बालबच्चालाई पनि दिएको मायाको चिन्ह पनि हस्तान्तरण गर्न म त्यसै सँगसँगै हस्तान्तरण गर्न हार्दिक अनुरोध गर्छु। र त्यसै गरी
प्रकारको बलियो, यस प्रकारको शक्तिशाली, यस प्रकारको स्थिर सरकार यो मुलुकमा आवश्यक छ भन्ने कुराको विश्लेषण गरेर निष्कर्ष निकालेर चुनावको बखतमा वाम गठबन्धन तयार गरेर यो परिणाम निकाल्ने कुराको अगुवाई गर्ने नेता पनि केपी शर्मा ओली हुनुहुन्छ। यसरी देश निर्माण गर्ने, युग निर्माण गर्ने एउटा ऐतिहासिक मोडमा आज तपाईँ उभिराखेका छौँ र त्यसको नेतृत्व तपाईँहरूको मूल्य मतबाट निर्वाचित हुनुभएका केपी शर्मा ओलीले गरिरहनु भएको छ। अब यो मुलुक विकास र समृद्धिको बाटोमा अगाडि बढिसकेको छ। हाम्रो सपना समृद्ध नेपाल, सुखी नेपाली हो। यो चाहना अब पुरा हुन्छ, केपी शर्मा ओलीको नेतृत्वमा पुरा हुन्छ। आज यही मुलुकलाई सफल बनाउनको निम्ति, सिङ्गो राष्ट्रलाई सफल बनाउनको निम्ति, केपी शर्मा ओलीको त्यो सपनालाई साकार पार्नको निम्ति यस प्रदेशमा एउटा पिलरको रूपमा, एउटा खम्बाको रूपमा काम गर्नको निम्ति मुख्यमन्त्रीको हैसियतमा आज यस प्रदेशमा म उभिन आइपुगेको छु। म तपाईँलाई विश्वास दिलाउन चाहन्छु र सक्रिय सहभागिता रहनेछ मुलुकलाई सफल बनाउनको निम्ति, समृद्ध नेपाल र सुखी नेपालीको सपनालाई साकार पार्नको निम्ति यहाँहरूको ऐतिहासिक योगदान रहनेछ भन्ने विश्वास व्यक्त गर्दै आज यो अत्यन्तै भव्य समारोहको आयोजना गरेर जुन अभिनन्दनको कार्यक्रम आयोजना गर्नुभएको छ, यसका निमित्त धेरै धेरै धन्यवाद व्यक्त गर्दै निरन्तर अब मुलुक निर्माणको अभियानमा सरिक हुनको निम्ति, सक्रियतापूर्वक योगदान गर्नको निम्ति यहाँहरू सम्पूर्णमा आह्वान गर्दै मेरो संक्षिप्त भनाइलाई म यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद।
यस जिल्लाका जनताका लागि पनि काम गर्छु र यस प्रदेशका लागि काम गर्छु, यस निर्वाचन क्षेत्रका निम्ति काम गर्छु। यस निर्वाचन क्षेत्रका दाजुभाइ दिदीबहिनीले जसले मलाई यति विश्वास गरेर यो जिम्मेवारी अत्र्याउनु भएको छ, तपाईँहरूका निम्ति काम गर्छु। मैले पहिलेदेखि भनेको छु, मैले केही कमाउनु छैन। मैले हिजो पनि विराटनगरमा बोल्दा भने, एक ढङ्गले म राजनीतिक जोगी जस्तै हो, मलाई केही कमाउनु छैन। मैले मौका पाएको छु, स्वास्थ्यको हिसाबले पनि मौका पाएको छु, धेरैपल्ट अप्ठ्यारो स्थितिबाट जोगिएर मौका पाएको छु, राजनीतिक हिसाबले पनि मैले मौका पाएको छु। तपाईँहरूले छानेर पठाउनुभयो, बहुमत थिएन, म प्रधानमन्त्री बने। केही राम्रा कामहरू गर्ने बित्तिकै हटाउने खेल सुरु भयो। त्यसले गर्दा तपाईँहरूले अर्कोपल्ट हटाउन नसक्ने स्थिति बनाएर पठाउनु भएको छ। अब कुनै खेलले केही काम गर्नेवाला छैन। सुदृढ सरकार बनेको छ। यस सुदृढ सरकारले आफूसँग भएको बहुमतको स्थिरताको शक्तिलाई दुरुपयोग गर्दैन, सदुपयोग गर्छ देशको विकासका लागि। चाहन्छु कुनै पार्टीलाई भोट दिए बापत, कुनै विचार बोके बापत, कुनै आस्था समेत सँगाले बापत या अँगाले बापत, कुनै पार्टीमा लागे बापत भेदभाव अहिलेको सरकारले गर्दैन। हरेक नेपाली जनता मेरो पार्टीको नीति हो। नेपाली जनतालाई भेदभाव पक्षपात नगर्ने, आफ्नो बच्चालाई माया गर्ने, अर्काको बच्चालाई माया नगर्ने कसरी गर्न सकिन्छ? बच्चा भनेको बच्चा हुन्छ। एउटा मान्छेलाई माया गर्ने, अर्को मान्छेलाई माया नगर्ने, उसलाई जे गरे पनि हुन्छ, दुःख दिनुपर्छ भन्ने चिताउनु भनेको मनमा राक्षस बस्नु हो। म लगातार भनिरहेको छु, प्रशासनले, कार्यालयले, कार्यालयमा कर्मचारीहरूले कसैले पनि जनतालाई अलिकति पनि ढिलासुस्ती गरेर सेवा पुर्याउने होइन। ढिलासुस्ती नगरिकन तत्काल सेवा गराउनुपर्छ, किनभने कर्मचारीले बुझ्नुपर्दछ हामी राष्ट्र सेवक हौँ। त्यो पाइँदैन त्यसरी। त्यो छोराछोरीसँग, आफ्नै छोराछोरीसँग पनि दुश्मनी गर्न पाइँदैन। अब तपाईँहरू देखिरहनु भएको छ, यहाँ होमबहादुर थापाजीले हवाईजहाज भट्टा भट्टा गरौँ भनेर उहाँसँग भेटायो भनेर भनिरहेको छ, त्यो साँच्चै हो। 4 बजेसम्ममा उडिसक्नुपर्छ, यहाँबाट भद्रपुरसम्म पुग्न समय लाग्छ। बनाउन सकेन, विस्थापित भयो, खरको फुसको छाप्रो छ भने 50,000 टिन लाउन दिने, 50,000ले पुग्छ टिन लाउन। अब तर टिन हाल्छु 50,000 ल्याऊ भनेर भन्यो भने हुँदैन। टिन हाल्ने ठाउँमा पुग्नुपर्छ, टिन हातमा राख्ने, ठ्याक्क लाउने। यहाँका समस्याहरू मैले बुझेको छु। भन्सारलाई अपग्रेड गर्ने कुरा भन्नुभएको छ। गौरीगञ्ज स्मार्ट सिटी बन्दैछ, गौरीगञ्जको स्मार्ट सिटीको योजना तयार हुँदैछ, त्यसको डिजाइन भइरहेका छ स्मार्ट सिटीको। त्यसलाई 2 करोड रुपियाँ हामीले छुट्याएका छौँ डिजाइनका लागि। जब गौरीगञ्ज स्मार्ट सिटी बन्छ, नयाँ आधुनिक सहर बन्छ, ठुला चौडा बाटा, पोखरी ताल, बगैँचा विद्यालय, कलेज अस्पताल, अनेक सुविधा सहुलियत सम्पन्न ठुल्ठुला होटल। यहाँ पारीपट्टिबाट होइन, दिल्लीबाट बस्न आउने होटल, मुम्बईबाट बस्न आउने होटल बन्छ। पेटमा लाग्छ स्वाभाविक। आफ्नो नगरभित्रका कारोबारमा केही पनि लिएन भने नगरले फेरि तपाईँलाई सुविधा कहाँबाट ल्याएर दिन्छ? त्यसकारण तपाईँहरूका लगाउला। माथिबाट पैसा पठाउनु पर्छ भने माथिबाट पठाउँछ पैसा, तर कति पठाउन सक्छ माथिदेखि, के केबाट पठाउँछ माथिदेखि, कहाँको आम्दानीले पठाउँछ, त्यो पनि हामीले हेर्नुपर्छ। दुनियाँमा कहीँ पनि यति सस्तो कर, नेपालमा जस्तो सस्तो कर दुनियाँमा कहीँ पनि छैन। र परोक्ष कर तपाईँ हामीले प्रयोग गर्ने साबुनमा पनि कर हामीले तिरेकै छौँ, तर कर भनेर तिर्नु पर्दैन, कर त्यहीँ मिसाएको हुन्छ। 100 रुपियाँ भनौँ भने त्यसमा भ्याट यति, 100 रुपियाँ भनौँ भने 12 रुपियाँ भ्याट, 88 रुपियाँ मोल, त्यसभित्र अरू केही छ भने त्यो बेच्ने मान्छेको स्यालेरी, त्यहाँ सबै हिसाब गरेर त्यही साबुनभित्र राखेको हुन्छ, त्यही 100 रुपियाँभित्र राखेको हुन्छ, त्यो सबै कुराको हिसाब गरेर। त्यहाँ बेच्ने सेल्सम्यानको पैसा, त्यहाँ काम गर्ने अर्को मान्छेको स्यालेरी, त्यो पनि त्यसैमा राखेको हुन्छ।
न सेक्युरिटी छ न उनीहरूको है।
गोरो त यहाँ।
यहाँबाट यो माथिसम्म आउने खिच एउटा फोटो, काम दिन्छ तिमीलाई।
हाम्रो बाटो धेरै ठुलो रहेछ नि, धेरै मान्छे र गाडी अट्ने ठाउँ भयो नि हौ।